नमस्कार, नेपालको शेयर बजारमा फेरि पनि एउटा नयाँ अवसर आएको छ। ल, आजको यो विश्लेषणमा हामी सोलु हाइड्रोपावरको आइपिओ बारे जान्नै पर्ने हरेक कुरालाई सरल भाषामा केलाउनेछौँ, ताकि लगानीको लागि एक सुसूचित निर्णय लिन सजिलो होस्। सबैभन्दा महत्त्वपूर्ण खबरबाट सुरु गरौँ। सोलु हाइड्रोपावर लिमिटेडले सर्वसाधारणका लागि आफ्नो आइपिओ निष्कासन गरिसकेको छ। मतलब लगानीकर्ताहरूका लागि एउटा नयाँ ढोका खोलेको छ। अब प्रश्न उठ्छ, कति कित्ता शेयरको अवसर हो त यो? हेर्नुहोस्, सर्वसाधारणका लागि कुल 82 लाख कित्ता शेयर खुलेको छ।
ल, आज हामी के के कुरा हेर्छौँ त? सुरुमा यो आइपिओको अवसर, त्यसपछि कम्पनीको चिनारी, यसको आर्थिक अवस्था कस्तो छ अनि कसरी आवेदन दिने, र अन्त्यमा बजारमा यसको मूल्य कति हुन सक्छ र भविष्य कस्तो छ, यी सबै कुरामा एक एक गरी छलफल गर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। यो आइपिओमा लगानी गर्न कहिलेसम्म मौका छ र के के कुरामा ध्यान दिनुपर्छ त?
यहाँ एकदमै महत्त्वपूर्ण मितिहरू छन्, ध्यान दिएर हेरौँ है। आवेदन पुस 29 देखि खुलिसक्यो र छिटोमा माघ 4 गते बन्द हुन्छ। मूल्य त थाहा भएकै कुरा हो, प्रति कित्ता 100 रुपैयाँ र कम्तीमा 10 कित्ताको लागि आवेदन दिनुपर्छ। एउटा कुरा के भने, यदि पर्याप्त आवेदन परेन भने चाहिँ यो मिति माघ 14 सम्म पनि जान सक्छ।
ल, मिति र मूल्य त थाहा भयो। अब पालो यो कम्पनी आखिर हो चाहिँ को, के काम गर्छ? आउनुहोस्, यसको परिचय हेरौँ।
कम्पनीको यात्रालाई हेर्दा यो 2067 सालमा निजी कम्पनीको रूपमा सुरु भएको रहेछ। बिस्तारै पब्लिक लिमिटेड बन्यो र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने 2082 साउनदेखि नै यसले व्यापारिक उत्पादन सुरु गरिसकेको छ। मतलब यो एउटा अन्डर कन्स्ट्रक्सन प्रोजेक्ट होइन, यो त अपरेसनमा आइसकेको कम्पनी हो र यही कम्पनी अहिले आइपिओ लिएर आएको छ। कम्पनीको मुख्य सम्पत्ति भनेकै यसको 82 मेगावाटको तल्लो सोलु हाइड्रोपावर प्रोजेक्ट हो। कुल लागत 16.3 अर्ब रुपैयाँ भनेपछि प्रति मेगावाट लगभग 19.88 करोड पर्न गयो। अब लगानीकर्ताको लागि सबैभन्दा चासोको कुरा के हो त? पे ब्याक पिरियड, मतलब लगानी फिर्ता हुन कति समय लाग्छ? कम्पनीको अनुमान अनुसार करिब 7.5 वर्ष अर्थात् 7.68 वर्ष लाग्ने देखिन्छ। अब अर्को ठूलो प्रश्न, कम्पनीले यो आइपिओबाट पैसा उठाएर के गर्छ त? यसको सिधा जवाफ छ, उनीहरूले लक्ष्मी सनराइज ब्याङ्कबाट लिएको ऋण तिर्छन्। यो एकदमै स्पष्ट र पारदर्शी उद्देश्य हो, जुन लगानीकर्ताले थाहा पाउनै पर्छ।
ल, अब सबैभन्दा महत्त्वपूर्ण खण्डमा आइपुग्यौँ। कम्पनीको वित्तीय स्वास्थ्य कस्तो छ? यसमा लगानी गर्दा जोखिम कतिको छ? आउनुहोस्, नम्बरहरूलाई केलाएर हेरौँ।
कम्पनीको जोखिम मापन गर्ने एउटा आधिकारिक तरिका भनेको क्रेडिट रेटिङ हो। इन्फोमेरिक्स क्रेडिट रेटिङ्ग नेपालले सोलु हाइड्रोपावरलाई आईआरएन डबल बी रेटिङ दिएको छ। अब यो डबल बीको मतलब के हो त? सरल भाषामा भन्दा यसले कम्पनीले आफ्नो ऋण र अन्य दायित्व समयमै तिर्न सक्ने क्षमतामा औसत अर्थात् एभरेज जोखिम छ भन्ने देखाउँछ। मतलब यो एकदमै सुरक्षित पनि होइन, तर एकदमै जोखिमपूर्ण पनि होइन, बीचको अवस्था। यो टेबलले कम्पनीको वित्तीय कथालाई छर्लङ्ग पार्छ। खासगरी प्रतिशेयर आम्दानी माने इपिएसलाई हेरौँ न। गत वर्ष जम्मा 2 पैसा थियो, तर अब उत्पादन सुरु भइसकेपछि चालु आर्थिक वर्षमा यो बढेर 9 रुपैयाँ 30 पैसा पुग्ने अनुमान गरिएको छ। 2 पैसाबाट सिधै 9 रुपैयाँ 30 पैसा, यो त निकै ठूलो फड्को हो नि, होइन र? यसले कम्पनी अब नाफा कमाउने बाटोमा छ भन्ने बलियो संकेत दिन्छ।
ल, कम्पनीको बारेमा बुझ्यो, यसको आर्थिक अवस्था पनि हेरियो। अब यदि कसैलाई लगानी गर्न मन लाग्यो भने प्रक्रिया के हो त? आउनुहोस्, अब आवेदन दिने तरिकाबारे कुरा गरौँ।
आवेदन दिने प्रक्रिया त आजकल धेरै सजिलो भइसक्यो। आफ्नो मेरो सेयर अकाउन्ट वा ब्याङ्कको मोबाइल एपमा लगइन गर्ने, सोलु हाइड्रोपावरको आइपिओ छान्ने, कति किता भर्ने हो त्यो हाल्ने अनि सबमिट गरिदिने। यति गरे पुगिहाल्छ।
तर सबैको मनमा आउने एउटै प्रश्न, कति कित्ता भर्ने त?
अब नेपालको आइपिओ बजारको चलन कस्तो छ भने मागभन्दा कैयौं गुणा बढी आवेदन पर्छ। त्यसैले बाँडफाँड गोला प्रथाबाटै हुन्छ। यो आइपिओको हकमा 8,20,000 जना भाग्यमानी आवेदकले 10-10 कित्ता सेयर पाउनेछन्। भनेपछि हजारौं कित्ता भरेर पैसा होल्ड गर्नुभन्दा न्यूनतम 10 कित्ताको लागि मात्र आवेदन दिनु नै सबैभन्दा बुद्धिमानी हुन्छ।
ल, अब हामी अन्तिम खण्डमा आइपुगेका छौँ। मानिलिउँ आइपिओ पर्यो, त्यसपछि के? बजारमा यसको पहिलो कारोबार कतिमा होला अनि कम्पनीको भविष्यको योजना के छ, यसबारे पनि कुरा गरिहालौँ।
सबैलाई जान्न मन लाग्ने कुरा,
यसको ओपनिङ रेन्ज कति होला? नियमअनुसार पहिलो कारोबारको लागि कम्पनीको प्रति सेयर नेटवर्थको 1 गुणादेखि 3 गुणासम्मको रेन्ज तोकिन्छ। सोलुको नेटवर्थ लगभग 100 रुपियाँ छ। त्यसैले यसको पहिलो कारोबार 100 रुपियाँ 21 पैसादेखि 300 रुपियाँ 63 पैसाको बीचमा हुने देखिन्छ।
के कम्पनी यही एउटा प्रोजेक्टमा मात्रै सीमित रहन्छ त? होइन, कम्पनीको लक्ष्य ठूलो छ। उनीहरू भविष्यमा नयाँ नयाँ आयोजनाहरूमा लगानी गरेर नेपालको एक प्रमुख हाइड्रोपावर डेभलपर बन्ने योजनामा छन्।
त्यसो भए अन्त्यमा प्रश्न यहीँनिर आउँछ। एकातिर कम्पनीको क्रेडिट रेटिङले औसत जोखिम देखाउँछ, अर्कोतिर कम्पनीले उत्पादन सुरु गरिसकेको छ, आइपिओको पैसाले ऋण तिर्ने स्पष्ट योजना छ र भविष्यमा विस्तार हुने लक्ष्य पनि छ। अब यी दुवै पाटोलाई तराजुमा राखेर हेर्दा के सोलु हाइड्रोपावर सेयर बजारको लागि एक शक्तिशाली खेलाडी बन्न सक्ला? यसको जवाफ र लगानीको अन्तिम निर्णय त अब हरेक लगानीकर्ताको आफ्नै विवेकमा भर पर्छ।